भइसक्यो, त्यो कुरा छोडिदिनु भएको त तिनै हो।
दुलाई भएन, मैले भएको कुरा त मैले भनेको कुरा त बोल्न पाउन त मागे हो।
तिलहरी मागे हो तिमीले, मैले
सुन न, मैले भन्दैछु
लगेपछि फिर्ता दिनु पर्यो क्या, अब नहुने भएपछि
भइसक्यो। अब दिने कि नदिने कुरा छोडिदिनु, सक्यो।
होइन होइन, म यो मेरो कुरा नि टुङ्ग्याउन पाउनु पऱ्यो नि, तिमीले मात्रै
समस्या आउँछ भने किन राख्नु तपाईँहरूले? सहयोग नदिएपछि
तिमीले सुनै
पाउँदैन नि त।
किन राखिराख्नु?
मागे हो क्या, अरू कुरा केही होइन।
सुन मागे हो, मैले मागिनँ भनिनँ, मैले दिदी बहिनीको नाताले हो, उहाँ पनि गाउँकै नै हो।
भयो, अब त्यो बाल्नै परेन भूमिका, किन बाल्नु तपाईँले त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छ नि, त्यो नभन्नुहोस् है।
सुन न, सुन सुन है, सुन न, अहिले होइन त्यो बेला सुन न, मैले
मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई। फेरि एकदम कतिले चिनेकालाई भिडाइस पनि भनेको छन् क्या मलाई, त्यो नभन्नुहोस्।
ए होइन के सुन न, मैले भनेको
होइन, विवाहको अघिल्लो दिन थियो, मलाई भाउजूले फोन गरेर सुन माग्नुभयो। आश्रमबाट बिहा गरेर दाइलाई लाँदै हुनुहुन्छ, उहाँले मलाई एउटा तिलहरी त चाहिन्छ भन्नुभयो, तर उहाँले चाहिँ एउटा दुबोको माला पनि दाइलाई लिएर आउनु भएको थिएन। मलाई सुन माग्नुहुन्छ भाउजूले विवाह गर्नको लागि है, म मर्या तुल्य भएँ। पहिला म पनि केही सेवा गर्छु भनेर जोडिएर यहाँ दाइ माग्न आउनुभएको भाउजू मलाई यो ठाउँमा सुन मागेर बिहा गर्न खोज्नु भएको थियो। मायाले माग्न आउनुभएको मान्छेले सुन किन माग्नुभयो? म त्यतिखेरै विचलित भएको हो। चाहे मैले यतिसम्म भाउजूको उसको लागि भनेर मैले भनेको थिइनँ यो कुरा, मैले आज खोलेँ यो कुरा। दाइ हो कि होइन भन्नुहोस्, हो कि होइन तपाईँहरू भन्नु?
अब सुन फिर्ता दिने नदिने क्या तपाईँले त्यति मात्रै भनिदिनु न।
ल ठिक छ। अब भएको आएको चन्दा तिमी नबोल, मैले अघि नै भनेको छु, म मिडियासँग बोल्न आएको, रिमासँग बोल्न आएको।
त्यो त दिनै पर्छ, बोल्छौँ हामी त दिनै पर्छ, हामीले यो ठाउँ कस्तोसँग दुःखको ठाउँमा टेकाएको छ भने त हाम्रो
अब अरू आएको सहयोग मैले दिनुपर्छ भने मेरो किडनी बेचेर लिनुहोस्। हामी तिनजनाले सँगै बसेर खाएको, हिँडेको, डुलेको खर्चमा हुन्छ भने हुन्छ, हुँदैन भने मेरो किडनी बेचेर लिनुहोस्।
सबैले चाहिँ कहाँ
किनभने
तपाईँहरू विवाह गर्दाखेरि जुन अम्बिका दाईको तर्फबाट दिएको सुन, अब त्यो के हुन्छ रिमा दिदीले भन्नु पर्यो।
म यो विषयमा के भनौँ, म बोल्न नसक्ने भएँ। मलाई एकदम तपाईँहरूले नै भनिदिनु क्या, म केही भन्न सक्दिनँ, तपाईँहरूले नै भनिदिनु, म केही भन्दैन।
यो त यस्तो हुन्छ, यसमा दर्शकले बुझेर, दर्शकले भनेको यो उहाँको राम्रो होस् भनेर दर्शकले अम्बिका दाईलाई दिनुभएको हो, यो भाउजूलाई दिनुभएको सुन होइन, यो
त्यो दिएको हो होइन।
होइन।
अम्बिका दाईलाई दिनुभएको सुन हो यो है।
आज एउटा कुरा खोल्छु म, मलाई विवाहको अघिल्लो दिन त्यो एक हप्ता अगाडि त्यो कुरा थियो भने साँच्चै होला मैले आजको जसरी बिहा रोकिदिन्थेँ। विवाहको अघिल्लो दिन थियो, मलाई भाउजूले फोन गरेर सुन माग्नुभयो। आश्रमबाट बिहा गरेर दाइलाई लाँदै हुनुहुन्छ, उहाँले मलाई एउटा तिलहरी त चाहिन्छ भन्नुभयो, तर उहाँले चाहिँ एउटा दुबोको माला पनि दाइलाई लिएर आउनु भएको थिएन। यो कुरा तपाईँहरू आफै कल्पना गर्नुहोस् है।
हो, मैले त्यो भनेको कुरा हो, मेरो सर
मैले अनि त्यो सुन आउने कुरो थिएन है सुरज, सुन आउने कुरो थिएन। मलाई एकदमै उ भयो, म तल झरेँ, दाइलाई भने दाइ आज यस्तो ठाउँबाट मागेर यत्रजना मैले पाल्नुपर्छ, ठाउँको व्यवस्था के गरौँ भनेको छु, कहाँ कसलाई लगाएको छु, यत्रो ठाउँको भाडा तिर्नुपर्छ, पाँच पाँचवटा छोरछोरी पढाउनुपर्छ, मेरो पीडा त यो मन्जु र लक्ष्मीलाई थाहा छ नि त, कतिसम्म अरू नबुझ्ने बुवा आमालाई थाहा छैन म कति गरेर चाहिँ गर्नु परेको छ। मलाई सुन माग्नुहुन्छ भाउजूले विवाह गर्नको लागि है, म मर्या तुल्य भएँ। पहिला म पनि केही सेवा गर्छु भनेर जोडिएर यहाँ दाइ माग्न आउनुभएको भाउजू मलाई यो ठाउँमा सुन मागेर बिहा गर्न खोज्नु भएको थियो। मैले तै पनि दाइको मायालाई निमोट्न सकिनँ, म तल झरेँ, तरक्क आँसु झऱ्यो।
होइन, मैले त्यो एउटा
मलाई कसम होला त्यो दिन म लास्टै मलाई पीडा भएको थियो। दाइ भाउजूले यसो भन्नुहुन्छ के भने, मैले तपाईँहरूलाई सुन दिएर बिहा गर्न सक्ने मेरो ऊ छ अहिले, अब यस्तो भनिसकेपछि म त्यो केही गर्न सक्दिनँ दाइ, म तपाईँको मायालाई म लत्याउन पनि सक्दिनँ, तपाईँ छुट्न नसक्ने अवस्थामा हुनुहुन्छ। यो यदि एक हप्ताको अगाडि थियो भने मैले यो क्यान्सल गरिहाल्थेँ, तर भोलिको बिहा छ, उता दुनियाँले मलाई तनाव दिएका छन् बिहा रोक्न, यता भाउजूबाट यस्तो कुरा छ, म के गरौँ भन्दै गर्दाखेरि दाइ मलाई अस्ति नै माग माग भन्नुभएको थियो, भनेको थिइन्, मैले चाहिँ भन्न नसकेँ है मेरो बहिनी, दाइले यसै गरी भन्नुभयो।
भोलिको
अनि म एकदम मुर्छा परेँ कठै भएर, दाइको मन बिचरा बहिनीलाई राख्नु परेछ, उता उसलाई पनि होइन हुन्न छैन भन्न सकेको छैन, बिचरा यो पीडित मान्छे झनै पीडित हुने भयो। ठिकै छ, मेरो त्यो एउटा थियो रातो त्यो उसमा हालेको त्यो के जस्तो मङ्गलसूत्र जस्तो, म माथि गएँ, यहीँ थियो क्या मेरो त्यो।
म त्यही दिन्छु दाइ बरु।
मैले दाइ मसँग अरू सुन बनाउने मेरो अहिले केही हैसियत छैन, म यता टाल उता टाल, मलाई एकदम गाह्रो छ यत्रो कुराहरू व्यवहार मिलाउन। म यसै भने होइन दाइ मेरो माथि त्यो एउटा ऊ छ, त्यही लगाइदिन्छु भने मैले झिकेँ दराजबाट यतिखेर भएको छ, भगवान् यहाँ हुनुहुन्छ, त्यो झिकेर मैले सोफामा राखेर म यही दिन्छु नि भन्दै गर्दा सुरजले मलाई ट्याक्कै फोन गरे, ल तपाईँ कति लक्की हुनुहुन्छ, दिनको लागि सुन आउने भयो भने। ओ my God, म यस्तो भएँ, भगवान्ले कसरी सुन्नुभयो
त्यो बेलामा अमेरिकाबाट फोन आएर ठ्याक्कै सुनको विषयमा अलिक क्लियर भयो।
मेरो पुकार कसरी सुन्नुभयो, म त्यति दुखी भएँ, गएर मैले लाएको घाँटीको चिज म दिन्छु भनेर लागेँ होइन, आज कसरी मायाले माग्न आउनुभएको मान्छेले सुन किन माग्नुभयो, म त्यतिखेरै विचलित भएको। चाहे मैले यतिसम्म भाउजूको उसको लागि भने मैले भनेको थिइनँ यो कुरा, मैले आज खोलेँ यो कुरा। दाइ हो कि होइन भन्नुहोस्, हो कि होइन तपाईँहरू भन्नुहोस्। यो कुरा यति थियो र त्यो सुन आएर विवाह यति मजाले भयो, राम्रो होला भनेर सबै कुरा साम्य पार्यो।
हो, मैले भनेको
तर आज के भयो, यत्रो दुर्घटना भएपछि सुनको बारेमा के भन्नुहुन्छ, अरू के को बारेमा के भन्नुहुन्छ, तपाईँहरू दर्शकवृन्दले भनिदिनुहोस्।
पानी मलाई देऊ त पानी।
म यति नै भन्छु।
त्यही हो मेरो भनाइ पनि त्यही हो।
अब तपाईँले सुन फिर्ता गर्नुहुन्छ कि हुन्न विवाहमा लगाइदिएको?
अब सुन फिर्ता गर्नलाई
पानी मलाई पनि दिनु।
अब सहयोग आएको चिज मैले फिर्ता गर्नुपर्ने भएपछि होइन,
तपाईँको लागि आएको सहयोग होइन नि त, त्यो त अम्बिका
ल त त्यो
मेरो लागि
दाईको लागि आएको सहयोग हो नि।
अम्बिका दाईलाई विवाहको लागि हामीले
तपाईँले अम्बिका दाईलाई प्रयोग गरेर
त्यही त।
ल्याइदिएको कुरा गरेन होइन।
तपाईँको घर चलाउनलाई प्रयोग गरे जस्तो मात्रै भयो क्या दिदी।
भन्नुहोस्।
एउटा मानसिक सन्तुलनको उपायको मान्छेलाई, रोगमा आएको
होइन मैले बहिनीलाई सुन्नु,
अम्बिका दाईलाई जिन्दगीभर साथ दिनु होला भनेर चाहिँ सबैले
मान्छेलाई
ए भाइ,
सोचेका हुन्।
घरमा मात्रै प्रयोग गरे जस्तै मात्रै भयो कि तपाईँले सुन पनि दिँदैन, सहयोग पनि दिँदैन भन्ने
अब मैले तिमी बोल्दा चुप लागेको छु, तिमी बोल्न देऊ। भाइ तिमी, मैले बोल्छु भन्छु भनिरहेको छु, त्यो मैले मलाई दिएको मैले भनेको छैन। मैले उहाँ अब मैले बिहा गर्ने विश्वासले मैले कुरो निर्णय गरिसकेँ। बहिनीलाई मैले मेरो आफ्नो दुःख पोखेको मैले, किनभने यो यिनी अहिले एकछिन हामी यहाँ रिमा समाजमा छौँ, यिनी पनि एउटै गाउँ, उही गाउँकै हो, म पनि गाउँकै हो, उहाँ पनि गाउँकै नै हो।
तपाईँले त्यो भन्नाले चिनेको दिदी भनेर भनेको छ नि, त्यो नभन्नुहोस् है।
सुन न, सुन सुन है, सुन न, अहिले होइन त्यो बेला सुन न, मैले
मैले तपाईँलाई चिन्ने थिइनँ है, त्योभन्दा अगाडि म चिन्ने नै थिइनँ है उहाँलाई। फेरि एकदम कतिले चिनेकालाई भिडाइस पनि भनेका छन् क्या मलाई, त्यो नभन्नुहोस्।
ए होइन के सुन न, मैले भनेको कुरा त बोल्न पाउँछु नि त बहिनी।
होइन,
भूमिका धेरै बाँध्नुभयो कि सिधा
होइन, त्यो छोडिदिनु न,
तपाईँ सिधा
स्टेप
होइन
भनिदिनुहोस् न,
तपाईँले सुन चाहिँ के गर्नुहुन्छ
म भएको कुरा
सचटी कुरामा जानुहोस्।
सिधा लेख्नु न।
होइन, म भएको कुरा होइन।
जन्म भनेको काभ्रेमा कति जन्मेका छन्, अब दिदी बहिनीको नाता
भएको कुरा भनिदिनु न
ल ठिक छ, त्यो
नजोड्नुहोस् होइन, सबै हो।
सुन फिर्ता दिने नदिने, दिन्छु या दिन्न भन्नु न।
त्यति बेला मैले सुन्नु भन्नु न, सुन्नु,
तपाईँले
तपाईँ अलि लामो भूमिका बाँध्नु भयो, तपाईँ सिधै
धेरै भूमिका बाँध्नु
भूमिका त भएको कुरा त राख्न पाउनु पर्यो नि मैले।
भनिदिनुहोस् न। जस्तो त्यो सुन तपाईँलाई दिएको
नाइ तपाईँको यो कस्तो भयो
सुन्नु है,
होइन, त्यो अम्बिका दाईको लागि सहयोग आएको
भने यो
एउटा कुरो सुन्नु, मैले एउटा दिदीबहिनीको नाताले बहिनी भोलि म दुलाई भएर आउँदाखेरि तपाईँको सुन
सुन हो होइन, त्यो चाहिँ तपाईँ अब फिर्ता गर्नुहुन्छ कि हुन्न मात्रै हो।
तर त्यो भन्न सुहाउने थिएन हजुरलाई, यस्तो ठाउँमा मायाले माग्न आउनुभएको मान्छे
तपाईँ तिमीले मलाई सुन छ कि छैन के छ दिदी भने भएर मसँग त नानी केही पनि छैन, मैले जति जे थियो
जे छ ग्यारेन्टीका लाएर आऊ भने मैले अरू केही कुरा गरिनँ तपाईँलाई।
होइन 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 त्यसो भनिनँ, होइन नानी होइन हो त्यसो भन पखान मलाई बोल्न देऊ।
सुन छ कि छैन नि भनिनँ। तपाईँसँग त होला नि त्यत्रो घर भएको मान्छे, गर गहना सुन होला नि, म त एउटा कुर्ता सुरुवालमा आउँछु भन्नुभयो। अब म के भनौँ,
मैले के भने बहिनीले दुलाई पखान मैले भएको कुरा त मैले भनेको कुरा त बोल्न पाउन त मागे हो, सुन न मैले
भइसक्यो त्यो कुरा छोडिदिनु, भएको त्यति नै हो। तिलहरी मागे हो तिमीले, मैले
लगेपछि फिर्ता
भन्दैछु।
भइसक्यो।
दिनुपर्छ क्या। अब
अब दिने कि नदिने कुरा
होइन होइन म
नआउने भएपछि समस्या नभएपछि किन
छोडिदिनु, सक्यो।
यो मेरो कुरा नि टुङ्ग्याउन पाउनु पऱ्यो नि, तिमीले मात्रै
राख्नुहुन्छ तपाईँले? सहयोगमा
तिमीले सुनै मागे
पाउँदैनौ नि त।
मात्रै तपाईँले किन राखिराख्नु?
हो क्या, अरू कुरा केही होइन दिदी, भयो।
सुन मागे हो, मैले मागिनँ भनिनँ, मैले दिदीबहिनीको नाताले भोलि म दुलाई हुँदा त एउटा तिलहरी त चाहिन्छ नि नानी।
अब त्यो बाँध्नै परेन भूमिका, किन बाँध्नु सुनबारे? होइन, दाईको नातिलाई भने दाईको चिनो मलाई चाहिन्छ, होइन दाईको नाता दाईको चिनो मलाई चाहिन्छ भन्नुभएको सिधै भनेको होइन।
दिदीबहिनीको नाता होइन, मैले भन्दाखेरि यता सुन, यता सुन न, दाईको नाताले त हो कि मैले त तिमीलाई दिदीबहिनीको नाताले चाहिँ मैले यो कुरा भनेको थिएँ क्या, भनेको थिएँ भने
भनेन दिदी बहिनीको नाता त आएकै त्यति हामी दुःख सुख सेयरै गर्ने थिएनौँ, हाम्रो कुरै हुन्थेन, खालि दाईलाई लट्ठा
होइन, डाइरेक्ट
होइन, तिमी पनि
पार्नुहुन्थ्यो तपाईँ
कुरातिर जाउँ, डाइरेक्ट कुरा जाउँ,
अब भनेको कुरा नि भनेको छैन भनिदिरहेछौ नानी, होइन?
होइन। अनि दिदी बहिनीको नाता त भने छैन तपाईँले।
बाँध्ने कुरा नगरौँ।
कुरामा नजाऊँ न, अब सुन फिर्ता दिने नदिने क्या तपाईँले त्यति मात्रै भनिदिनु न।
ल ठिक छ, ल ठिक छ। अब भएको आएको चन्दा तिमी नबोल, मैले अघि नै भनेको छु, म मिडियासँग बोल्न आएको,
त्यो त दिनै पर्छ, बोल्छौँ हामी त दिनै पर्छ,
हामीले यो ठाउँ कस्तोसँग दुःखको ठाउँमा टेकाएको
रिमासँग बोल्न आएको।
दिनै पर्छ।
छ भने त हामीलाई मात्र थाहा छ क्या दिदी।
टेकाउने ठाउँमा काम गरेको छौ त अनि टेकाउँदैनौ? तिमीहरू नबोला,
अनि तपाईँले के आशामा सुन माग्दा त?
भयो नबाजौँ न अहिले, लु कुरा गरौँ न पहिले
चुप बोला, तिमी नबोल, मैले अघि नै भनेको छु,
दिदी सिधा सिधा
डाइरेक्ट कुरा।
म बहिनीसँग र दाइसँग कुरा गर्न
भनिदिनु क्या दिदी।
ल भन्नु भन्नु।
आएको, अरूसँग झगडा गर्न आएको होइन।
विषयवस्तुतिर जाउँ अब।
हामीले चाहिँ प्रश्न मात्रै गरे, सिधा दिने नदिने तपाईँ त्यति मात्रै भनिदिनु क्या।
हो ठिक छ। अब 2 महिना 3जना बसेर खाएका छौँ, त्यो कति लाग्छ खर्च त्यो मैले 5 दिनमा 1500को तरकारी लान्छु 5 दिनलाई अर्कोले, त्यसरी लगाएको छु। ठिक छ, मैले सहयोग आएको पैसा मैले दिनुपर्छ भने मैले सहयोगको मात्रै भनेको छु है। अहिले आमाज्यूको पैसा मैले ऋण मागेको मैले त्यो मेरो समय मलाई समय दिनुपर्छ, मसँग नि भएको घरमा भएर मैले झिकेर दिन सक्ने स्थिति भइरहेको माग्ने नै थिइनँ होइन। अब आमाज्यूको पैसा मैले तिर्छु भनेर लिएको हो, देवरको पैसा मैले तिर्छु भनेर लिएको हो। मलाई त्यो देवरको र आमाज्यूको पैसा तिर्नलाई मलाई समय चाहियो। अब अरू आएको सहयोग मैले दिनुपर्छ भने मेरो किडनी बेचेर लिनुहोस्। हामी 3जनाले सँगै बसेर खाएको, हिँडेको, डुलेको खर्चमा हुन्छ भने हुन्छ, हुँदैन भने मेरो किडनी बेचेर लिनुहोस्।
त्यति सजिलै चाहिँ कहाँ मिडिया आउँछ, त्यस्तो भनेर चाहिँ त्यति किडनी बेचेर भन्ने कुरा हुँदैन क्या।
किनभने मैले घरको लोन तिर्नलाई मैले बुढोको किडनी मागेँ भनेपछि अब मलाई आएको 4,000 5,000 10,000 सहयोग मैले तिर्नुपर्छ भने ल त्यही त मैले किडनी मागेँ भनेर मलाई हालेको नि त युट्युबमा।
तपाईँले किडनी माग्नुभयो?
अब मेरो किडनी बेचेर तपाईँहरूले यो ऋण लिनुहोस्। ल मैले भन्ने यति हो, मसँग भएको पैसा छैन
बारम्बार सुनाउने गरेको थिएँ, म आफ्नै किडनी बेच्नु पर्यो भनेर मलाई बारम्बार सुनाएको थियो।
होइन, मैले त्यो बारम्बार सुनाएको छैन।
अब के कारणले हो के
अहिले रिस उठेपछि
त्यही भनेपछि गर्छ कि भनेर।
जे जे भन्न मन लाग्छ त्यही भन्न पाइँदैन। ठिक छ, तपाईँहरूलाई यति यो लिन मन छ भने मैले घरको ऋण तिर्नलाई चाहिँ किडनी बेच्न लगाएको हो भने ल ठिक छ, यो सहयोग आएको पैसा तिर्नलाई मेरो किडनी लिनुहोस्, म अहिले दिएर जान्छु। ल तपाईँहरूले मिडियामा राखेको कुरा नि यही थियो, मैले नि यही भनेँ।
अब भोलि कानुनी रूपमा दाइ लड्नुभयो भने तपाईँले यति भनेर पाउनुहुन्छ त?
पाउँछु, पाउँछु है।
पाउनुहुन्छ? कानुनले तपाईँलाई सफाइ देला त यति भनेर?
अब कानुन पनि मैले गएर त्यही भन्ने हो भाइ, त्यही भन्ने हो। अब सहयोग आएको पैसा 6 महिनासम्म आफूसँगै बसेर खाएर खर्च यति भएको छ भन्ने थाहा पाएर, थाहा
होइन, यस्तो
होइन, यो 4 लाख 5 लाखको
पाउँदा
सुन पनि।
कस्तो।